किसानहरूले उत्पादन गरेको दुग्धजन्य वस्तु लिनका लागि गाउँ गाउँमा नै सवारीका साधनहरू जान थालेपछि धादिङमा पशुपालन गर्ने किसानहरू उत्साहित बनेका छन्। घरायसी प्रयोजनको दुधका लागि मात्र एक दुईवटा गाई भैँसी पाल्ने किसानहरूले अहिले 5देखि 10वटासम्म पाल्न सुरु गरेका छन्। जिल्लाका अधिकांश ग्रामीण बस्तीहरूमा अहिले व्यावसायिक रूपमा नै दुग्ध उत्पादनका लागि पशुपालन गर्न थालिएको छ। धादिङलाई दुधमा आत्मनिर्भर बनाउनका लागि जिल्ला पशु सेवा कार्यालय धादिङले समेत किसान लक्षित विशेष कार्यक्रमहरू लागू गरेको जनाइएको छ। तर किसानहरू भने पशु सेवा कार्यालयबाट पाउने कुनै पनि सहयोग नपाएको बताउँछन्।
हामी कस्तो भने सरकारबाट अब चाहिँ अलिकति के अरे यो गोठ सुधारहरूलाई अब चाहिँ के अरे अनुदान सन्दान रकमहरू अब चाहिँ के अरे डाइरेक्ट किसान कहाँ आएर दिने भए राम्रो हुन्थ्यो नि त। अब चाहिँ सबै अब चाहिँ पहुँच मात्रै गर्छ हो, हामी कहाँ त्यसै पहुँच पुग्दैन।
दानाहरूको ढुटोहरूको भाउ महँगो छ, दुधको भाउ सस्तो छ।
सरकारले अनुदान स्वरूप किसानहरूलाई दिने भनेको रकम लगायत अन्य सहयोगहरू राजनीतिक पहुँचका आधारमा मात्र वितरण हुँदै आएको किसानहरूको गुनासो छ। यसैगरी जिल्लामा भएका कृषि सहकारीहरूले भने स्रोत सम्पन्न बनाउनका लागि किसानहरूलाई समूहगत रूपमा ऋण लगानी गर्ने लगायतका सहयोग गर्दै आएको बताएको छ, जसका कारण ग्रामीण क्षेत्रका किसानहरूको आर्थिक समृद्धिका लागि सहयोग पुग्ने विश्वास रहेको छ। धादिङका धेरैजसो गाउँहरूमा अहिले सहकारी मार्फत पशुपालन गर्न थालिएको छ। यसरी व्यवसाय गर्दा उत्पादित वस्तुहरू बिक्रीका लागि सहज हुने भए पनि दुधको मूल्य किसानहरूले भने त्यति नपाएका कारण सोचे जस्तो आम्दानी नभएको उनीहरू बताउँछन्। जिल्लामा अहिले वार्षिक 33,000 मेट्रिक टन दुध उत्पादन हुने गरेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।